भरमा स्यालेरी पाक्छ।
विदेश गएर पनि जब दुई पैसा कमाएर आफ्नो स्वास्नी घुमाउन नसक्ने नमर्दले किन जानु पर्यो विदेश?
वीरबाट खस्नेलाई राम राम भन्न सकिन्छ, काँधै थाप्नु पर्यो भने कुले लाम ठोकिन्छ। मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई, दो बाटोमा बस्ने हो कुरा लाउनलाई। लौ कमर कसिन्छ बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ फर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ।
स्वस्थानी माता, आजदेखि तपाईँको व्रत सुरु गरेँ मैले। 2076 सालको स्वस्थानीको व्रतले सधैँ मलाई सुख शान्ति होस्, चौपाया घर परिवार सबैमा सुख होस्। अरूभन्दा नि मेरो बोकुलाई चाहिँ सद्बुद्धि दिनु, ज्ञान दिनु, बोकुको आँखाले सधैँभरि मलाई तरुनी देखिराखोस्, म त्यही कामना गर्छु।
खै म पनि ढोक्छु।
ले ले ढोक।
भगवान्।
कथा पढ्नुभन्दा पहिला ढोगेर हेर्नुपर्छ अरे। आमै कस्तो राम्रो।
होइन बोकेछ कति पन्ना पल्टाएर बसेको, पढ्न सुरु गर न हौ।
ए किन पढ्नु पर्यो, कमसेकम एकचोटि भगवानको फोटो हेरौँ न वर्षमा। लु हेर कति राम्रो राम्रा भगवानका फोटा छन् नि।
ए बोकेछ, आज फोटो हेरेर बस्ने दिन होइन क्या, स्वस्थानी कथा सुन्ने दिन हो के?
स्वस्थानी कथा सुन्ने दिन।
ओ
लु त्यसो भने पढ्न त, पढ त सुन।
ए तेरो बोकेछ, आफूभन्दा ठुलोले भनेको त सुन्ने हो क्या, म त कहाँ पढ्छु, तिमी नै पढ न।
ए त पढ्न, म सुन्छु, पढ्न पढ्न।
होइन पिन्चे, कति जिद्दी गरिरहेको, यिनलाई पढ्न आए पो कालो अक्षर भैँसी बराबर छ।
ए रब मलाई पढ पढ भनेका रहेछन्, पढ्नै आउँदैन रहेछ अनि।
अब एमए डिग्री गरेको भए त यस्ता गोरुको अनुहार परेको गाईलाई बिहोर्नु पर्थ्यो, कस्ता राम्रा राम्रा ल्याइहाल्थ्यो नि। त्यही नजानेर त यस्तोसँग पर्नु परेको छ त आफ्नो भाग्य। ल पढ खुरुक्क,
होइन बोकेछ नि, तपाईँ पढ्नु न त।
मलाई पढ्न आउने भएदेखि डाक्टर इन्जिनियरसँग बिहा गरिहाल्थे नि, यस्ता बोकाको अनुहार जस्तो भएका मान्छे बोके साउसँग बिहा गरिरहन्थे। ल पढ छिटो, अँ छिटो छिटो पढ।
हस् मै पढ्नु। ल सबैजना एकतिर ध्यान भएर बस्नु है, नमस्कार गर्नु है।
अँ ल
ल फुल लिएर होला है आदि बोल।
ल,
बृहत् श्री स्वस्थानी व्रत कथा। ओम श्री गणेशाय नमः, श्री स्वते नमः, श्री मातृ पृथ्वी चरण कमले देव नमः, श्री सुगुरु चरण कमले देव नमः, श्री कुले देवाय नमः।
ओइ जे पाए त्यही नपढ्न।
तेरिका एकछिन चुप लगाएर पढ्दैछु त।
त्यो संस्कृत त सबै बुझेकै छ नि, त्यो नेपाली चाहिँ कथा पढ्न खुरुक्क।
ए कति किचकिच गरेका, पढ्न देऊ न।
तेरिका अब सुनै ध्यान दिएर।
ल
कुमार गर्नुहुन्छ अगस्त्य मुनि सत्ययुगमा शिव महादेवले आफ्नी श्रीमती पाउन माग्दा नदिएपछि धरा खरानी घसेर आफ्नो रूप धारण गरेर ल्याएका थिए।
माया लाग्छ।
यसरी पो ल्याएका रहेछन्। अरू पढ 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 अरू पढ।
होइन, सत्ययुगमा भगवान्ले पनि आफ्नो मान्छे पाउनु रूप धारण गरेर ल्याएको रहेछन्। म पनि खरानी घसेर ल्याउन हिँडेँ।
ओइ ओइ कहाँ पढ्दा पढ्दै गएको है, कहाँ गएको त?
म आइहाल्छु, म आइहाल्छु।
फुर्क बसेर पढ। त्यो कहाँ मरेको हो पनि यो फेरि कसलाई के रनको छुटेर गएको नि, अब कसले पढ्ने? लु फुर्क आफै पढे हुन्छ, म सुन्छु।
ए तिमीले अलिअलि पढेका होला नि त, पढ न लु।
कता पढ्न जानेको भए त यही समस्या हुन्थ्यो, आफै पढिहाल्थ्यो नि। त्यो पिन्चलाई खोजी खोजी पढाउनु पर्थ्यो। लु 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 सावा अक्षर छुट्याएर पढ्दै गर्दा पनि सुन्दा हुन्छ।
अलिअलि नेपाली त जान्दछ होला नि त हौ, नेपालीबाट लेखेको छ अलिअलि। लु पढ, यसो ट्राई गर त। त्यत्रो बोका बेच्दाखेरि हिसाब गर्छौ, हिसाब गर्ने मान्छेले चाहिँ नेपालीहरू त अलिअलि त लोग्ने मान्छेले त अलिअलि त पढेका हुन्छन् क्या, आइमाई मान्छेले पो हुँदैन त।
कताबाट अब यो के पढिराख्नु त, स्वस्थानीको कथा सुनेकै हो जानेकै हो। लु फुल राखिदिए, पैसा भेटीसेटी छैन क्यार, अब बन्द गरिदिए, राखिदिए मैले।
ल यो स्वस्थानी माता रक्षा गरिदिनु, यिनको जहिले पनि बुद्धि आओस्, सधैँ मलाई तरुनी देखिरहन्।
ढोगेर राख्नुपर्छ। सधैँ बुद्धि आइरहेछ, राम्रो बुद्धि आएको छ, केही गर्नु पर्दैन। स्वस्थानी माताले सबै रक्षा गर्छिन्। 2076 सालको स्वस्थानी माताले राम्रो गर्छिन्।
आमा, ए आमा, आमा कहाँ जानुभएछ? आमा कता हुनुहुन्छ?
ओइ
यहाँ आउनु त।
भन किन करा के
त्यो हाम्रो पूजाको थाली थियो नि, त्यो कहाँ छ देख्नु भएको छ?
हो, किन चाहियो तँलाई पूजाको थाली?
ए आमा पनि आजबाट स्वस्थानीको व्रत सुरु हुँदैछ, म पनि व्रत बस्नु पर्यो भनेर नि।
कहिले न मैले झपर थैले भने जस्तो मेरो दोबाटे ज्वाइँलाई खोज्न आँटिस कि क्या हो?
ए आमा पनि लोग्ने पाउन मात्रै व्रत बसिन्छ र? तीमाथि मैले हजुरको दोबाटे ज्वाइँ किन खोज्नु? व्रत भनेको त आफ्नो मनको भक्ति श्रद्धा आस्था पो हो त।
कोनी कोनी सियो जस्तो भएर छिरेर फाली जस्तो भएर निस्क्यौला भन्दैछस् होला। त कम्ता के छेस्? अस्ति कालिन्चोकमा मेरो ज्वाइँले ग्याप्प थसुलीलाई अँगार मार्दाखेरि तैँले कम्ता आँसु झारेस्, तरी आँसु झारेको मेरो आँखाले पो देखेको छु त। ए हेर न नबोली गएको यो कम के छ? यसले बाहिर मात्रै भन्न नसकेको हो क्या, भित्रभित्र त यसले कति मन पराइराख्यो होला नि। फेरि त्यस्तो हो चाहिँ भनेदेखि तेरो म यो गाला ओल्लो भित्ता वल्लो भित्ता ए पारेर च्यातिन रहेछ भने त मलाई आमा नभन्न फेरि तेरो।
मलाई सबैले हेप्छन्।
निशा के भयो, किन रोको?
म अब यो घरमा बस्न सक्दिनँ।
ल के भयो यो छोरी मान्छेको जातलाई यसो केही हुनु हुँदैन, अघि पिरी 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 रोइदिन्छन्। के भएको समस्या के हो भन्दैन, के भएको चाहिँ के हो भएको चाहिँ हेर, टुङ्गा नपुगिकन ढुङ्गा बस्नु हुँदैन खर्च गरेर, के भएको त्यो भन न, अनि पो बुझ्छु त, किन रोइराखी नरो।
हजुरको सासु आमाले मलाई के के नचाहिँदो आरोप लगाउनुहुन्छ।
ल होइन के भन्नुभयो मेरो सासु आमाले?
मैले स्वस्थानीको व्रत लिन्छु भन्दाखेरि मेरो ज्वाइँ खोज्नको लागि व्रत लिन्छस् भनेर आरोप लगाउनु भयो मलाई।
यो आम ए बाबा, बुढाबुढीको सोच के हुन्छ त्यसमा, तिमी यतिको मान्छेले त्यति भन्दाखेरि रिसाउनु पर्छ त? उसले भन्दाखेरि म तिमीलाई लिएर हिँड्छु, तिमी मसँग आएर टाँसिन्छौ त।
मेरो पनि त चित्त दुख्छ।
ए ल सुरु भइसक्यो होइन तिमीहरूको रामलीला? अघि कुरा सुनाउन भ्याइसकिस्,
फेरि त्यसै भन्नुभयो।
तिमीहरूको निकै जम्दैछ क्या, म विचार गर्दैछु कि।
ए सासु आमा, यसरी नै प्रत्येक पलमा शङ्का गरिरहने हो भने नि जम्ने मात्रै होइन, भोलि ढिक्को यत्रो भएर बड्याङ्गै विस्फोट हुन्छ अनि थाहा पाउँछ के गरेकी छिन् यिनले राम्रै मलाई खोज्छिन् भने। त्यसै त एउटा नामलाई भिरेर चाहिने जो यहाँ साह्रै खपरे फुटाउनु जस्तो बेहोरा भइरहेछ मेरो, यत्रै ड्याङ्की स्वास्नी पालेर हैरान भइसकेँ, कचा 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 कचा, अब अरू के भिर्छु खर्च गरेर? आफ्नो खाएर आफ्नो उ गर्नु नि, सासु आमा होइन कि लोपार्नु मन लागिसक्यो मलाई त, बिहोरै लोपार्ने खालको छ। अब कस्तो म फटा भन्नु कि सासु आमा फटाइ भन्नु, यस्तै पारा हो भने घर बस्नु पर्दैन, मैले भन्दैछु जानु आफ्नो टुङ्गामा।
तिमीहरू चाहिँ जाऊ
अरे अनि हामी गएपछि बिचल्ली हुँदैन खसुलीको।
थसुलीलाई पनि हेर्ने, विचार गर्ने, आफै पाल्ने।
त्यस्तो यस्ता त हुन्छन् आमा, आफ्नी छोरीलाई सौता हाल्नलाई आफै यसो उचालिराखेकी छिन् मान्छे। बाबा ल तिमी नरो।
तिमीहरू चाहिँ जोडिएर चाहिँ के गर्छौ अनि?
अनि किन जे पाए त्यही भन्नु त, जे पाए त्यही किन भन्नु? राम्रो मुखले राम्रैसँग भन्दाखेरि त हुन्छ त। यो अहिलेसम्म त्यस्तो गरेको छ बिचरा, एक पैसा नलिकन यत्र आफ्नै परिवार जस्तो गरेर यहाँ घरमा काम गरेर बसिरहेछ। अब आफ्नै परिवार सम्झेर मान मर्यादामा बसिरहेछ, अनेक थरी शङ्का गर्नुपर्छ त खर्च गरेर।
अब के खा तिमीहरूको चाला हेर्दा
तपाईँहरूको त नि यो सासूहरूको त यो दारा पनि यता कोखतिर हुन्छ नि क्या, खर्च गरेर देख्न पाए पनि एउटा यत्रो यसो घोचेर निकालिदिन पाए हुन्छ। निशा लु नर नर, म छु, आमाको कुरा नसुन, मलाई विश्वास गर, लु जा नरेको जा बिस्तारै जा, नर जा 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 नर लु है त मिठो गरेर खानापिना पका त
राम्रैसँगले।
राम्रैसँगले खर्च गरेर बेहोरा बिना कि सासू अर्काको झारो आँसु।
मालिङ्गो काचिनी बिनायो बाजा, मालिङ्गो काचिनी बिनायो बाजा, कार्दैले कपेर हजुर।
होइन बुढो, मलाई चिनिस् म को हो?
सीमा तक्ने तैँले म बुढो हो भनेर हेपेको हँ? जमानामा भैँसीको चाउरीको घिउ खाएर हुर्केको मान्छे म अझै पनि बजारे तेललाई खानु परेकै छैन। आफ्नै खेतमा उब्जेको तोरीको तेल खाएर बस्ने मान्छेको आँखा कमजोरी हुन्छ भनेर तैँले हेपेको हँ? त त्यो चिन्छ होइन? यो के गरेर हिँडेको धुलो सुलो मैलो सैलो दलेर हँ?
होइन बुढोको आँखा त साँच्चै कडै रहेछ नि।
अनि
के गरेर हिँड्नु नि बुढा? उहाँ महादेवले आफ्नो श्रीमती सत्यदेवीलाई पाउन यो रूप धारण गरेका थिए अरे। मैले पनि मेरी कालुलाई पाउँछन् होला यस्तो गरेको नि।
यस्तो धुलो मैलो भएर पनि आफ्नो काली पाइन्छ हँ? सरसफाइ भएर पो पाउनुपर्छ त। मैले यस्तो कोट सोट चस्मा सेस्मा लाउँदा त पाएको छुइनँ, तैँले पाउँछस्।
पाउँछु नि, हेर न म त हिँडेँ।
अब पाउँछ भएर त यसले यस्तो धुलो भएर हिँड्दा त पाउँछ भने म पनि पाउँछु होला नि हौ। म पनि एकचोटि ट्राई गर्नुपर्छ हौ।
बाबा ठाकुरले कहाँ बाहिर निस्किलाको? यहाँ झन् बुढा मान्छेले सानी केटी ल्यायो भनेर सबै गाउँभरिकाले लिस्ट गरिलाछन्। उहाँ आफ्नै बुढी भई भए पनि तिमीलाई जिस्काउन भनेर यहाँसम्म आउँछन् अनि तिमी बाहिर निस्किने काम छैन।
के हुन्छ त यति त बढाएको?
त्यसले बढार्ने भन्ने कुरा छोडिदेऊ न। जति बढार्नु पर्ने, घाँस काट्नु पर्ने, भैँसी दुहुनु पर्ने, के के काम छ सबै काम चाहिँ यो चिबेले गर्छ। अब तिम्रो काम भनेको छक्क भित्र गएर बस्ने हो। चिबे छ नि त, तिम्रो लग्ने होइन त म। तिमी भनेको भित्र गएर बस्ने हो, म भनेको मजाले पटुकी कस्ने हो, काम गर्ने हो। जाऊ भित्र है, जाऊ जाऊ। त्यसले अलिअलिको जमाना आएको छ ल, स्वास्नीलाई त बाहिर राख्ने दिनै छैन। अनि सबैले आँखा लाएर अलिअलि साह्रो पाले मलाई। बल्ल बल्ल भाग्यले जुराएर यति राम्री बुढी चाहिँ बिहे गरेको छु। होइन के बाल जन्मेला छ न यी गाउँका मान्छेहरू, हट्टै बसी खान दिएनन्। हत्तेरीका।
उभियौ भन को हो हाम्रो गाउँमा?
होइन बालिके, मलाई चिनोस्, म यस पृथ्वी लोकको बाहिरबाट आएको भगवानको रूप हुँ।
एलियन?
मिलियन, 1 million, 2 million, 3।
भयो, पृथ्वी लोकभन्दा बाहिर पनि युट्युबै चलाएको रहेछ। युट्युबले झन्डै मलाई त सकायो, यसलाई पनि सकाएछ। अनि मिलियन चाहिँ किन आउनुभयो पृथ्वी लोक?
म कसैलाई पार्न आएको, आफ्नो बनाउन आएको यस पृथ्वी लोकमा।
अब मलाई आफ्नो बनाएर प्रभाव पारेर के गर्छौ? म नानीको आमा।
होइन बालिके, नानीको आमा भए पनि, नानीको हजुरआमा भए पनि, नेप्टी थेप्ची काली बुन्टी जोसुकै भए पनि म एउटी लिन आएको। बुझि?
मलाई लाँदा त महँगो पर्छ।
म मात्रै लगेर हुँदैन, मेरो छोरो पनि लानु पर्यो, बुढा पनि लानु पर्यो, आमा पनि लानु पर्यो, कोपा पनि लानु पर्यो। मलाई नलैजाऊ, महँगो पर्छ।
म लन्छु लन्छु।
टाटवीगलज्जलप्रवाहपावितस्थले गले बलम्बलम्बिताम्बुजङ्गतुङ्गमालिकां डमड्डमड्डमड्डमन्निनादवड्डमर्वयं चकार चण्डताण्डवं तनोतु नः शिवः शिवम्। जटाकटाह सम्भ्रम प्रमन्निलिम्प निर्झरी विलोलवीथि वल्लरी विराजमान मूर्धनि दगद् दगद् दगज्जल।
तँलाई पिन्छ के भन्छ भनेर नचिनेको जस्तो भएको त अत्याचारै गर्छस्। हँ, किन यस्तो गरेको? हँ?
होइन, शिवले आफ्नो श्रीमती सतीदेवलाई पाउन माग्न जाँदा नदिएर यस्तो रूप धारण गरेर गएको थिए अरे। मैले पनि मेरी प्यारीलाई माग्न जान नदिएर मैले यस्तो रूप धारण गरेर उनलाई लिन जान खोजेको नि।
ए हो, त्यो सत्ययुगमा थियो, यो कलियुगमा तँलाई लाज लाग्दैन? हँ, एलर्जी निक्ल्यो यत्रो फोहोर धस्दाखेरि तँलाई लाज लाग्दैन? तेरो भेष लगा, तेरो लुगा लगा, तँलाई लाज लाग्दैन? लाज लाग्दैन? नानी अरे नानीको आमा भए पनि, नानीको हजुरआमा भए पनि उता जा।
आयो, कस्तो चिनी गयो भने के गर्न पनि उपाय नलाग्ने भयो।
घर आयो। ढोका खोल है। एक्सक्युज मी, के हो यो? खोलेन। अब चाबी लगाएर यत्रो भोटे चाल्छ दिउँसो मासु। अब चाबी कहाँ हो भाइ? कता मैले बुझेन। आफ्नै घरको चाबी पनि यसलाई सिधा बनाएर खोल्नु भन्थे, जाँदै जाँदैन हौ।
ओइ के गरे?
म घर आएको है सर, यो मेरो घर हो, मेरो आफ्नै घर।
घर तेरै हो नि, मात्र टिल्ल परे जस्तो जति सम्झाउँदा पनि हुँदैन।
छुट्टिएपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन, जे गर्ने हो जिउँदै गर्ने हो।
मरिस, मेरै थेको चोरेर मरिस, अरू कसैले चोरेका थिएनन्
सुनेकै त्यति हो, चोर्ने नि तपाईँको थियो।
तँलाई त नि। अनि यो के गरेको नि?
घर आएको म।
घर खोल,
ए मलाई सहयोग गर्नु थियो पुलिस दाइ, पुलिस दाइ कि पुलिस सर हो।
के सहयोग गर्नु पर्यो? सर भने पनि भयो, दाई भने पनि भयो, जे भन्दा अनि भयो नि।
आज साह्रै यो घर हल्लियो कि यो घर समाइदिनु सकेन, म खोल्नु पऱ्यो,
ए बुढा,
तार्दै खुल्दैन।
घर चाहिँ यसलाई समय देऊ, खोलोस् चाबी, खोल।
समाइदिनु सर।
समय देऊ,
ल
होइन हौ, घर समाउनु मलाई होइन हौ, म हल्लिएकै होइन,
ल खोल। मरिस, चुप्प लागेर खोल्न त्यहाँ, यहाँ खाना पनि दिएन यार।
छिटो खोल।
छिटो खोल,
ड्युटीमा खाने हो।
ऊ मातेर हिँड्छ, अर्कालाई खाने हो भनेर सोध्छु। कस्तो चाहिँ मान्छे फेला परेछ त नि यो त म त।
जाउँ बुढा। होइन दिनभरि यो घरै खोलेर बसिरह, कस्तो अनुहारै चित्त बुझ्दैन भने यसको तेरो बुद्धि।
कहाँ पुलिससित चढ्यो झगडा पर्छ क्या।
अरे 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 के गर्नु भएछ यो?
के गर्नु भएछ नि? बेच्नु राखेको उखु खानु भएछ।
अरे बापरे, यो कहाँ बेच्न राखेछु हामी?
अनि के गर्नु राखेको त नि?
अरे हामी अनसन बसेछु।
अनसन? होइन, कसो अनसन हो? उखु राखी राखी
अरे त हामी जुन कुरामा दुख पाएछु वही कुरा राखेर हामी अनसन बसेछु।
अनि कसरी दुःख पायो भने? दुःख पाएको मान्छेले नि यत्रो यत्रो लाक्रा उखु राख्छ त बोटै।
अरे तपाईँ कस्तो कुरा बुझ्नुहुन्न। हेर्नुहोस्, हामी यो उखु लाउँदा कत्रो तकलिफ उठाएछु, खेती बारी गर्दा हामीले खर्च गरेछु, लोन लिएछु, ओ लोन तिर्नु छ त मिलले लान्छ, ओ पनि बाँकी लगेछ। अब वर्षौँदेखिको अहिलेसम्मको बाँकी दिए छैन मिलले, त हामी अनसनमा बसेर के गर्नु? कोही कुरा सुन्दैन।
कोही कुरा सुन्दैन? अनि कसले सुनिदिनु पर्छ कुरा?
अरे त हाम्रो सरकार छ गभर्मेन्ट, ओही गभर्मेन्टले हाम्रो कुरा सुनेन, ओही भएर हामी अनसन बसेछौँ।
अब गभर्मेन्टले त कहाँ यस्तो कुरा सुन्ने हो त? गभर्मेन्टले त फेसबुकमा को कसले के के हाल्यो, को कसको ट्रोल गर्नु, के के कमेन्ट गर्दैछ, भ्रमणमा अब कहाँ कहाँ जाने भनेर सबै हेर्छ। म त यस्तो गरिब दुखीको कुरा सुन्दैन कहाँ?
त अब हामी कसलाई भन्नु, के गर्नु होला, तपाईँ भनिदिनुहोस्।
के गर्नु तिमी आफै भन न।
त हेर्नुहोस् बहिन, तपाईँहरू सबैले हामीलाई सहयोग गर्नु परेछ। त हामी जो तकलिफ पाएको छ गरिब किसान, हामी जो उखु खेतीबारी गरेछौँ, सबै मिलेर एकजुट भएर तपाईँहरूले हामीलाई सरकारसम्म आवाज उठाउनका लागि सहयोग गर्नु परेछ। तपाईँले पनि उठाउनु पर्छ।
हो, उठाउनु पर्छ, उठाउनु पर्छ। गभर्मेन्टलाई सबैजना मिलेर दबाब दिनुपर्छ। आऊ सबै मिलेर उठाउनु पर्छ आवाज ल।
अरे अरे ओ बहन, तपाईँ पनि मुखको मात्रै सहयोग गर्नुभएछ। सहयोगी मन र उदार हृदय भएको मान्छे कोही पनि हामीले भेटेको छैन। एउटा नेपाली मर्दा सारा नेपाली एकजुट हुनुपर्ने ठाउँमा तपाईँले हाम्रो कुरा बुझिदिनु भएन। हामी उखु किसानको मर्म तपाईँले बुझिदिनु भएन। गभर्मेन्टले त कुरै छोडिदिनुहोस्, तर पनि हामी यो अनसन छोड्नेवाला छैन। जब तक हाम्रो कुरा गभर्मेन्टले सुन्दैन तब तक हामी यही अनसन स्थलमै सिद्रा सुके जस्तो सुकेर लडिरहन्छ, हामी पडिरहन्छ, बरु हामी ज्यान दिएछौँ।
हेलो हेलो, घरमा को छ? हेलो, यत्रो बाहिर आएर कराएको कराइ चाहिँ सुन्दैन त सीमा टेक्ने। ए
के थियो होला बुवा?
बुवा अरे, यत्रो किरातेश्वर महादेव प्रकट भएर आउँदैछ बुवा भन्ने हो है? तिमीलाई थाहा छैन? अहिले भनेको यो स्वस्थानीको समय हो। स्वस्थानीको समयमा त अब शिवजीको दर्शन गर्नुपर्ने हो नि त, भगवान्को दर्शन गर्नुपर्ने हो। म त भर्खर मात्रै शिवजी महादेवको किरातेश्वर महादेव प्रकट भएर आएको, त्यही भएर आएको। अब त्यो स्वस्थानीको कथामा पनि छ नि, त्यो सतीदेवीलाई पाउनलाई शिवजीले पनि अनेक रूपले यो रूप लिएर चाहिँ अब बुढी भेट्न आएको छु। त्यो भएर म पनि यहाँ किरातेश्वर महादेवको रूप लिएर आएको छु। बरु बहिनीको चाहिँ श्रीमान घरमा छ कि छैन?
बाबा साकुले कसलाई तिमीलाई बाहिर आउनु भन, को आयो फेरि? जाऊ जाऊ जाऊ, तिमी भित्र भित्र।
को आयो अरे हौ? म किरातेश्वर महादेव हौ, किरातेश्वर महादेव, किरातेश्वर महादेव हाङसाङ थेवा आएको छु म यहाँ दर्शन गरिहाल्छ।
के मानिस अरे? अब म यहाँ घरमा यसो पतिर पाइखाना पनि जान नपाउने, जतिखेर आला एउटा आएको छ एक थोक भनेको छ, मेली बुढी जिस्काउनु भनेर आएको होइन त। के अरे त महादेव कहाँबाट महादेव हुन्छ छ?
अब भगवान्को पूजा भेट जस्तै त महादेवको पूजा भेट जस्तै स्वस्थानीको पत्ता लिनु लाउनु पर्दैन बुढीले।
मेरी बुढीलाई जिस्काउन भनेको अनेक नाना थरी नाना भाँती लगाला त आउने भई। मलाई चिनेको छस्? बाघ मारेमा थियो जमानामा बाघको पुच्छरमा
बाघ मारिस तैँले, बाघ मारिस मैले नारासिंहको छरेको छु, के गर्ने?
मलाई
तेरो बुढी राम्री छ, तेरो बुढीलाई गर्छु म। शिवाजी अवतार मात्रै होइन, के के भएर लिएर जान्छु। तेरै बुढी तरुनी त हामीले के को दोष है? तेरै बुढी तरुनी हामीले के को दोष? तेरै बुढी तरुनी हामीले के को दोष हो? शिवाजी।
आफै यता खेलाउनु जाँदा मलाई को आउला घरमा? हत्तेलिका बुढी जगाउन सालो पालो हत्तेलिका के बाउ जन्मिया मान्छेलाई छ यो? हत्तेली सेतै फुलेको बुढो भएर अर्का के कलिले बुढीलाई आँखा लाउँदो रहेछ, कस्तो चाहिँ हेत्तेलिका।
बोके, ए बोके, बोके, कहाँ मुन्टे छन् हौ।
माया लाग्छ होइन, जति भने पनि नलाग्ने कस्ता रहेछन् यो घरका मान्छेको चाला। होइन, भित्र जे जस्तै भए पनि कमसेकम बाहिर लोकलले देख्दाखेरि मिठो बोल्नु, मलिलो स्वरमा मायालु सद्भाव प्रेममा ए बोकु ए बोकु हजुर भनेर बोलाउन सकिँदैन। जति भने पनि नलाग्ने। 12 वर्ष रावण पढाए सीता कसकी जोइ भन्दा रावणको भन्थ्यो र त्यस्तै छ बुद्धि। राम्रै के बोलाएको?
अब दिनभरि बसेर अल्छी लाग्छ। यो स्वस्थानी पनि पढेर अब एक महिनामा सिद्ध्याउनु पर्छ। एउटा पढ्ने मान्छे खोजिदिउँ न।
अब पढ्ने मान्छे खोजिदिनु। अब पढ्नै सकिँदैन भने किन व्रत लिनु? मान्छे खोजी खोजी खेताला खोजी खोजी पढाउनु।
होइन, पढ्न आउँदैन भनेर भगवान्को व्रतै नलिनु त, सद्भावै नराख्नु त। अब तिमीलाई पनि आउँदैन, मलाई पनि आउँदैन। अब एउटा मान्छे खोजेर भए पनि धर्म त गर्नु पर्यो नि।
अब पहिला पहिला पो सबैको विश्वास थियो, कोही माथि शङ्का उपशङ्का थिएन। काल जमाना खराब छ। त्यो पढ्न ल्याएको मान्छेले अब स्वस्थानीको किताब पढ्छ कि खोइ के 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 पढ्छ, अब कसरी भर पर्नु अचम्म।
तेरिका, तिमीले भन्न खोजेको के? के भन्न खोजेको? किताब पढ्ने मान्छे ल्याएपछि किताबै पढ्छ नि, के पढ्छ त अर्को?
होइन, जमाना अनुसारको कुरा गरेको नि। अब ठिकै छ,
होइन, यिनको नियतै खराब भयो कि क्या हौ? ए मलाई चाहिँ पढ्छ त, मलाई हेर्छ।
ठिकै छ, ठिकै छ। एउटा मान्छे जसरी भए पनि खोजेर ल्याउँछु, भएन भने आफै गोठालो बसेर भए पनि पढाएर त्यसलाई छुट्टी गराएर मात्रै बच्छु। ल म गएँ खोज्न।
ल ल ल, अँ ल
माया लाग्छ बोकु भनेर बोल्नु नि फेरि अबदेखि।
ल ल ल, बोको हजुर भन्छु ल।
मन्दिरकै छेउमा त भनेको थियो भन्न त। यो फेसबुकको खासै भर चाहिँ हुँदैन, त्यही पनि यसो कसैलाई भेटेर सोध्न पाए त।
अबे दर्शने दोबाटे गाउँपालिकामा कहाँदेखि?
हो दर्शन हो, दर्शनले गर्छ, दर्शनले के गर्छ भन्दा यो दोबाटे गाउँपालिकामा केटी खोज्ने काम गर्छ।
होइन आज के दिन हो जो पनि केटी खोज्ने मात्रै भन्छ। कस्तो केटी?
श्रीमतीले पनि छोडेर हिँडिहाले। अनि यसो विरक्त लागिरहेको थियो, यहाँ यसो फेसबुकमा पट्याएको थिएँ एउटा झिल्की, अनि यतै भन्दै दोबाटे गाउँपालिका भन्दै त्यो खोज्दै आएको।
कसले त ढुक्क्याइछ अब दोबाटे गाउँ फेसबुकको भर हुँदैन के दर्शने? चाइनिज सामानको भर हुँदैन नि, त्यस्तै फेसबुकको भर नगर्नु क्या। ऊ खायो हो,
बल्लबाट एउटा मिल्ला जस्तो भएको छ, त्यो पनि बिच्काइदिने जस्तो छ।
ऊ खायो
ऊ खाने भन्दा पनि मोटा मोटा मान्छे नि खाउँ कि जस्तो त लागिरहेको थियो।
होइन के भन्छ? म नानीको आमा।
नानी कहाँ खासै यहाँ भरौला छैन, म उखु खाँदै लाग्छु नि त।
अँ के के भन्छ भन्छ, आज त के कस्तो कस्तो भेट हुन्छ मान्छे।
हो अब थसुली हो, थसुलीले गर्छ, थसुलीले के गर्छ त भन्दा उखु खाने काम गर्छ भनेर मात्रै भएन। हेर मोटी थसुली, यो उखु खान छोड, होइन भने तिमीलाई सुगर लगाएर मराउली। कहाँ होला त्यसको घर फेरि? अब यो फेसबुकको भर छैन भन्छ।
अब खरानी धसेर शिवको रूप धारण गरेर पहिलाको प्रेमिका फर्काएर ल्याउनु पर्यो भनेर रूप धारण गर्न गएँ नि, तर सबैले चिनिहाले। अब यो माटो दलेर पुरै माटो बनिएर कसै नचिन्ने गरी भएर जाने हो, अनि आफ्नो पहिला कालोलाई फर्काएर खोजेर ल्याउने हो। त्यो कसले चिन्छ हेरौँ त।
खोल्छु खोल्छु, बिहानदेखि खोल्छु, खुल्दैन त आज। थोडा फुटाइन्छ आज म। रिस पनि कहाँदेखि उठ्छ हौ मलाई।
ए जडिया, यो अहिलेसम्म खोलिसकेको छैनस्?
खोल्दैछु तपाईँले।
अनि यो ताला त माथि छ नि त जडिया, यसको त नि म सब बसु, म त गले दिनभरि हिँड्दा हिँड्दा।
के
ए जाँडिया, जाँड कति खान सकेको तैँले? तँलाई त कति कुट्दा पनि हेत्तेरिका बुढा होइन,
होइन, आज त तँ जाँड किन खाएको लु भन् त?
आज मेरो गुड फ्राइडे हो, त्यही भएर हल्का लगाइदिएको।
आज गुड फ्राइडे हल्का लगाइदिएको, भोलि गुड सटरडे फेरि हल्का लाउँछस् होला, पर्सि गुड सन्डे फेरि लाउँछस् होला। के चाहिँ गर्नु हो यसलाई सार?
केही गर्नु पर्दैन, मलाई छोड्नु।
केही गर्दा पनि नसकिने भयो बुढा। ओ जाँडिया,
यसलाई चाहिँ पड्काइहाल्नु त सार।
कति पड्काउनु, के पड्काउनु, पड्काउँदा नि माया लाग्न थालिसक्यो बुढा अहिले।
कति पड्काउनु, किन पड्काउनु?
अनि यो अहिलेसम्म खोल्न सकिन छैन?
ठोकिन।
यो चाबी अर्को पर होला, जा बुढीसँग मागेर लिएर आइज चाबी।
चाबी अर्को पऱ्यो होइन कि सर, यो चाबी सही छ कि सक्नुहुन्छ भने यो ताला फेरिदिनु न।
मर्यो लुइडा बुढा, योसँग केही गरे नसकिने रहेछ।
ओ साहब, यसलाई त नि म
कुटेरै मार्छन् क्या हो नेपाल प्रहरीले?
बाबा ठाकुरले, बाबा ठाकुरले साँच्चैको महादेव पो आउनुभयो कि क्या हो?
यस बालिका,
तपाईँ साँच्चैको महादेव हो?
यो बालक
बाबा ठाकुरले, बाबा ठाकुरले, तिमी भित्र गइहाल न, तिमी चाहिँ बार बार यसरी बाहिर नआउ न, तिमी बाहिर आएर मलाई बुलुक बुलुक गर्छ र बाहिर आउँछ, मलाई साह्रो पर्छ।
प्रणाम। बालिके,
त्यसले तपाईँ चाहिँ साँच्चैको महादेव हो?
महादेव नभएर यो जाडोमा नाङ्गे को आउँछ त?
ए महादेव हो कि क्या हो? म त्यति सजिलो त पत्याउँदिनँ कि। म एउटा म परीक्षा लिन्छु, देउताको परीक्षा हुन्छ आज।
ल ल ल, जेसुकै परीक्षा ल्याऊ, यो रूप धारण माधवले गर्न सक्छ बालिका।
त्यसले कस्तो कुट्ने खालको महादेवलाई छ, म पत्ता लगाएर छोड्छु एकछिन है। त्यसले महादेव होला मात्रै कि नभए चिबेले नि के गर्छ? मैले ठिक्क पालेको छु यस्तो महादेव हेलको त नि म। ए यता आऊ महादेव, यता आऊ। खै महादेव आउनु पर्छ। त्यसले
भन बालक, मैले के गर्नु पर्यो?
के गर
तिमीले जस्तो सुकै परीक्षण गरे पनि म त्यसलाई ध्वस्त पारिदिन्छु,
ए भनेपछि त खै कस्तो कस्तो
भस्म पारिदिन्छु।
बसमै पार्ने। लु हेर्छु नि त, हेर्छु। आज मलाई बिहानदेखि कोही किलातेश्वर महादेव, कोही के महादेव भनेर मेरो घरमा आएका छन् कि, आज म पत्ता लगाउँछु। मलाई अलिकति कस्तो कस्तो लागेला यहाँ परीक्षा लिन आँटेको। अनि महादेव तपाईँ चाहिँ मेरो घरमा किन चाहिँ आउनुभएछ नि भन्नु पर्यो।
हेर बालक, म आउनु कारण अर्कै छ।
के छ के छ छिटो भन्नु पर्यो नि त।
म मेरो आफ्नो प्यारीलाई पाउन यो
पाहुना भनेर यहाँ यो रूप धारण गरेर आउनुभएको होला, त्यो मैले अघि बुझेको थिएँ, शङ्का पनि गरेको थिएँ होइन। तर अर्को कुरो के छ, एकछिन नबोल्नुहोस्, देउताभन्दा म चिबे खतला हो अहिले, मान्छे जतिको खतला संसारमा कोही पनि हुँदैन होइन। यहाँ सुन्नु पर्यो, फेरि कत्ला आँखाले हेरे एकछिन न। के हो भनेदेखि नि म तपाईँले आएको कुरो बुझेँ, मेरो स्वास्नी लामली देखेर तपाईँको नेतला बोले हुन्, म चेक गर्छु तपाईँ साँच्चैको महादेव हो भनेदेखि मेरी बुढी तपाईँलाई जिम्मा लाएर पठाउँछु, तपाईँ यहाँभित्र जानु पर्यो महादेव, भित्र जानु पर्यो है।
ए भित्र जानु। ठिक छ ल बालक, के गर्नु गर,
अब म यसरी यो मट्टी तेल सलल लाल चाहिँ नि ट्याक्क बाल्छु, तपाईँ त्यहाँ बसिरहनु। महादेवै हो भने त आगोले त पोल्दैन महादेवलाई होइन।
जे जे परीक्षण गर्नु छ बालक गर।
गर्छु म, त्यति सजिलो कहाँ छ ल, बल्दैन त।
यस्ता म यो सबै भस्म पारिदिन्छु।
ट्याक्क पलेर यसरी छिटो बल परमेश्वरले छिटो बल, म पनि मतलब हान्छु नि, म पनि भगवान् जस्तै हो। आकाश कि पत्ताले कि काँडा मार्नु, एक्लै सिकाले बगाले सिकाले खोला सिकाले नाला सिकाले डाँडा सिकाले परमेश्वर सेकाला परमेश्वर। अब ऊ त देखिरहेको छ नि, देउता हो भने केही हुँदैन, मान्छे हो भने त यो त आगो त कत्रो बढेर यस्तो हुन्छ अब त। ए
के दिनमा भगवान्को रूप धारण गरेछु पोल्छ के?
पिन्चे त पिन्चे, अब यहीँ बलिस् नि त, तँलाई मैले चिनिनँ, तँलाई मैले चिने कि चिनिनँ? त्यसलाई म पालिदिन्छु नि, तँलाई चाहिँ आगोले म डढाइदिन्छु। खै छोड छोड। मेरा घरमा अब को आउँछन्? मेरै स्वास्नीलाई जसले आँखा लाउँछ नि। अब अहिले त यो आगो बाले मात्रै जो आउँछ अब त्यसलाई त यिनीहरू डराएरै छोड्छु। फेरि स्वास्नीलाई भित्रै बोला साह्रै सबै कस्तो हेत्तेलिका। ए बाबा मेरी कलिली बुढी बाहिर चाहिँ ननिक्ल है। यसैले धर्मको नाममा विकृति फैलाउनेलाई त नि म